यहाँहरूलाई पैसा जोगाउनु छ भने यो भाँडाहरू किन्नुभन्दा अगाडि यसको फुल इन्फर्मेसन हेर्नु होला। हुन त यो तिनवटै भाँडा बेच्ने मान्छेले यसमा त टाँसिँदै टाँसिँदैन भनेर बेचेको हो, तर एक्चुअल नटाँसिने चाहिँ यो एउटा मात्रै हो। यसलाई हामी नन स्टिक प्यान भन्छौँ। पिटिएफई कोटेड हुन्छ, तर यो पनि यहाँहरूले एकदमै हाई टेम्परेचरमा मेनली इन्डक्सनमा युज गर्नु भने यसको नन स्टिक प्रपर्टिज हराउँदै जान्छ। सेकेन्डमा मैले किनेको सबभन्दा युजलेस भाँडा भनेको यही हो। यसलाई चाहिँ हार्ड एनोडाइज्ड भन्छन्। यस्तो कालो खालको कुकर कराई सबैमा हाम्रो नर्मल भाँडाभन्दा बढी धेरै टाँसिन्छ। यसको एउटा मात्रै फाइदा भनेको यो एल्युमिनियमकै भए पनि इन्डक्सन बेस हुन्छ, हामीले इन्डक्सनमा युज गर्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो अहिलेको latest triply stainless steel pan, यो पनि एल्युमिनियमकै हो, तर यसलाई चाहिँ स्टिलले स्यान्डविच गरेको हुन्छ। तल र माथि स्टिल हुन्छ, बिचमा एल्युमिनियम हुन्छ। अब यसमा त कुनै कोटिङ पनि छैन, नटाँसिने त कुरै भएन। यसको राम्रो पोइन्ट भनेको चाहिँ हेर्दाखेरि राम्रो छ। यसको बेस्ट पार्ट भनेको एल्युमिनियमले गर्दाखेरि हिट सबैतिर डिस्ट्रिब्युट हुन्छ, अनि माथि फुड ग्रेड स्टिल भएको भएर हाम्रो ट्रेडिसनल एल्युमिनियमको कराईभन्दा बेटर हुने भयो। अनि यसको डाउन साइड भनेको अरूभन्दा हाफ नै महँगो छ।